Guys, welcome back to my new another vlog. So I hope कि सबैजना सन्चै हुनुहुन्छ होला र आरामै हुनुहुन्छ होला। सो गाइस, अहिले चाहिँ भर्खर म छुट्टी भएर चाहिँ बाहिर निस्केर हैन आउँदैछु है। यो चाहिँ हाम्रो यहाँ कम्पनी एरियाहरू है, यस्तो खालको देखिन्छ हैन। छुट्टी अलिक छिटो भयो भनौँ हैन, त्यस कारणले गर्दाखेरि आज पनि भिडियो बनाउने टाइमहरू पाएँ हैन। र यहाँको सेरोफेरोको नजराहरू तपाईँहरूलाई देखाउन पाएँ है। सो हेर्न सक्नुहुन्छ यस्तै छ हैन यहाँनिरको ठाउँहरू, वेयर हाउसहरू, कम्पनीहरू सबै यतातिर वेयर हाउस कम्पनीहरू हो हैन। यो एरियाहरू यहाँ चाहिँ ग्यारेजहरू छ हैन। यो माथि डाँडा मेरो पछाडि देख्न सक्नुहुन्छ, यो सबै ग्यारेजहरू अनि कम्पनीहरू, वेयर हाउसहरू, कुखुराको फार्महरू हो है यो एरिया हो। आजको भ्लगमा चाहिँ तपाईँहरूलाई म अलिकति जानकारी के दिन चाहन्छु भने यहाँ साइप्रस आउँदै हुनुहुन्छ र कोही साइप्रसमा आइसकेपछि भागेर काम गर्न सोच गर्नुभएको छ भने अलिकति सावधान हुनुहोला, किनभने यहाँ चाहिँ अब अलिक स्ट्रिक्ट छ होइन। आज बिहान भएको घटना, किनभने आज बिहान चाहिँ धेरैजनालाई अरेस्ट गरेको छ है। लगभग 15-20 जनालाई हाम्रो नजिकैबाट अब अरेस्ट गरियो होइन। बस स्टपमा आएर सिधै बस स्टपबाट समाएर लग्यो होइन। त्यस्तै अब हाम्रो नेपालीहरूसँग पनि नहोस् होइन। अब त्यो अरेस्ट गर्ने मध्ये चाहिँ अब बङ्गाली र पाकिस्तानी, अब कुनै एउटा दुईवटा अफ्रिकनहरू पनि थियो होइन। र त्यस्तो चाहिँ अरेस्ट गरेको देखियो होइन लाइभ। सो तपाईँहरू पनि अगर साइप्रसमा आउँदै हुनुहुन्छ र आएर यहाँ चाहिँ इलिगल बसेर काम गर्न सोच गर्नुभएको छ भने चाहिँ त्यसरी नगर्नु होला, किनभने अहिले चाहिँ यहाँ सेन्जन हुन लागेको कारणले गर्दाखेरि होइन, सेन्जनको केही कुराहरू चलिरहेको कारणले गर्दाखेरि इलिगललाई हटाइरहेको छ होइन। सो इलिगल हुँदा एकदमै टाइट छ अहिले, एकदमै स्ट्रिक्ट छ है। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ इलिगल भएर काम चाहिँ अलिकति गाह्रो छ है। र अर्को कुरो फेरि अब कम्पनीहरू चेन्ज गरेर बस्न पनि अलिकति गाह्रो छ होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरू यहाँ आयो भने तपाईँहरूले चाहिँ त्यो इलिगल भएर बस्ने होइन कामहरू गर्ने चाहिँ नसोच्नु होला र नगर्नु होला त्यो पनि कामहरू है। अहिलेको लागि एकदम गाह्रो छ। बरु 2-4 महिना होइन, वर्ष दिन अलिकति दुःखै गरेर होइन बिताउँ होइन, बरु पछि चेन्ज गर्न मिल्छ। वर्ष दिन कटिसकेपछि अर्को भिजा हान्ने बेलामा चाहिँ तपाईँहरूले एजेन्टलाई भनेर होइन कम्पनीसँग कुरो राखेर चाहिँ चेन्ज गरेर बरु त्यसरी राम्रोसँग जाँदाखेरि चाहिँ हामीलाई अलिकति फाइदाहरू पनि होला होइन। र अहिले चाहिँ फिलहाल त्यो सेन्जन हुने भन्ने कुराले चाहिँ यहाँको गभर्मेन्टले एकदम स्ट्रिक्ट गरेको छ होइन। त्यो स्ट्रिक्ट गरेको कारणले गर्दाखेरि धेरैजना अरेस्टहरू भएको छ। अब अरेस्ट भएको चाहिँ अब उनीहरूलाई गभर्मेन्टले के गर्छ त्यो चाहिँ थाहा भएन, या त कन्ट्री ब्याक गर्छ होइन, या त उनीहरूलाई फाइनहरू भिजाहरूको पैसा तिराउँछ, के गर्छ गभर्मेन्टले के गर्छ त्यो चाहिँ गभर्मेन्टले र उनीहरूकै होइन जानुन् होइन, त्यो चाहिँ हामीलाई थाहा भएन। तर म चाहिँ हाम्रो नेपालीहरूलाई के भन्न चाहन्छु भने यहाँ आइसकेपछि चाहिँ अब अलिकति होइन जबसम्म यो प्रब्लमहरू हुँदैन तबसम्म चाहिँ इलिगल भएर होइन कामहरू नगर्नु होला भन्न चाहिँ चाहन्छु। अगर कोही नयाँ आउनु चाहनुहुन्छ भने उहाँहरूले पनि अलिकति होइन सोचेर मात्रै अलिकति कदमहरू राख्नु होला, किनभने यहाँनिर स्टिक भएको कारणले गर्दाखेरि तपाईँहरू भाग्न मिल्दैन होइन, भागेर काम नगर्नु होला। अगर अरेस्ट भइहाल्यो भने तपाईँहरू सिधा कन्ट्री ब्याक होइन हाम्रो नेपाल पठाइदिन्छ। नेपाल पठायो भने हामीलाई अब भर्खर भर्खर आएकोलाई धेरै नोक्सान हुन्छ नि त, किनभने 7-8 लाख रुपियाँ तिरेर आएको हुन्छ होइन। त्यत्रो तिरेर आएको पैसा अब नउठाइकन जानु पऱ्यो भने हामीलाई होइन अलिक गाह्रो हुनसक्छ। त्यस कारणले गर्दाखेरि भागेर चाहिँ काम नगरौँ होइन, बरु जे जसो छ दुःख होइन अलिकति दुःख काटौँ, केही प्रब्लम भएन जति हुन्छ होइन, अब बरु दुःख काटौँ, पछि बरु होइन एक वर्षको भिजा लाग्ने बेलामा चाहिँ मेन पावरलाई भनेर त्यो सबै गर्नु चाहिँ मिल्छ होइन, चेन्जहरू। मेरो भनाइ चाहिँ त्यही हो। अब यहाँ आइसकेपछि अलिकति सावधान हुनु होला त्यो सबै चिज गर्नुभन्दा अघि, त्यति हो मेरो भनाइ होइन। कस्तो लाग्यो आजको भ्लग, मन परेदेखि लाइक गरिदिनु, सेयर सब्सक्राइब गरिदिनु है त।